प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रालयको काम कारबाहीबारे ब्रिफिङ लिनु भएको छ। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उपप्रधानमन्त्री मन्त्रीहरूको उपस्थितिमा सबै मन्त्रालयका सचिवबाट मन्त्रालयको कामबारे जानकारी लिनुभएको हो। जनतामा छाएको निराशा चिर्ने उद्देश्यका साथ काम गर्न प्रधानमन्त्रीले सबै मन्त्रालयको कामको जानकारी लिने काम गर्नुभएको खानेपानी मन्त्री प्रदीप यादवले जानकारी दिनुभयो। मन्त्रालयले आफ्नो समस्या सहितको भावी रणनीति सहितको प्रस्तुति गर्ने काम सकिएको र साउन 15 गते मंगलबार प्रधानमन्त्रीले मन्त्रालयहरूलाई आवश्यक निर्देशन दिने बताइएको छ। बैठकमा विकासी मन्त्रालयका सचिवहरूले ठेकदारहरूको भुक्तानीको समस्यालाई जोड दिएर उठान गरे भने केहीले संविधानसँग बाँसिएका कानुनहरू तत्काल संशोधन परिमार्जन गर्नुपर्ने धारणा राखेका छन्।
के कुरा राख्यो भने आफ्ना समस्या, आफ्ना भावी रणनीतिको बारेमा मन्त्रालयले कुरा राख्यो। जस्तो धेरै विकास मन्त्रालयहरूको धेरै पैसा अहिले ठेकदारहरूको दिन बाँकी छ हैन, त्यो विषयमा पनि राखियो र ऐनको बारेमा पनि कुराहरू राखियो। यो ऐन बाझेको छ, ऐन संशोधन गर्नुपर्ने।
प्रधानमन्त्री ओलीले डाकेको बैठकमा राष्ट्रिय योजना आयोगका पदाधिकारीहरू, सबै सुरक्षा अङ्गका प्रमुखहरूको पनि उपस्थिति रहेको थियो।